फागुन शुक्ल प्रतिपदाका दिन विशेष गरी शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो ल्होसार बुधबार हर्षोल्लासका साथ मनाइएको छ। शेर्पा समुदायले बुधबार 2153औं ग्याल्पो ल्होसार नयाँ वर्षका रूपमा मनाएका हुन्। मुख्यतया ग्याल्पो ल्होसार शेर्पा, भोटे, हेल्मो, गुरुङ लगायत हिमाली समुदायले विशेष रूपमा मनाउने गर्छन्। बुधबार ल्होसारको अवसरमा काठमाडौँ उपत्यकाको बौद्धनाथ, चाबाहिल स्तूपा, स्वयम्भू लगायत विभिन्न स्थानमा विशेष कार्यक्रम समेत आयोजना गरिएको थियो। शेर्पा समुदायमा लोको अर्थ वर्ष र छारको अर्थ नयाँ भन्ने बुझिन्छ। ल्होसार पर्वको अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर, टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्ने, 9 प्रकारको अन्न मिसाइएको परिकार गुथुक र खाप्से खाने तथा आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा रहेको छ। शेर्पा समुदायमा वर्षहरूलाई 12वटा जीवजन्तुको नामबाट नामाकरण गरिएको छ। ती वर्षहरूलाई मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर जस्ता जीवजन्तु र पशुपन्छीको नामबाट राखिएको हुन्छ। यस वर्ष भने घोडा वर्ष सुरु भएको शेर्पा समुदायका व्यक्तिहरू बताउँछन्।
लो भनेको वर्ष, सार भनेको त नयाँ, यो नयाँ वर्ष हाम्रो सुरुवात भएको हो।
साथीहरूले देसिलको पनि तयारी गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो अनुसारले हाम्रो 12वटा लो हुन्छ।
अब भने शुभकामना मन्तव्यको लागि बौद्धनाथ क्षेत्र विकास समितिका सदस्य लाक्पा शेर्पाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसमा चाहिँ यो वर्ष यो लो चाहिँ तपाईँको तलो भन्छ। त मिन्स हाम्रो चाहिँ घोडा वर्ष, घोडा वर्ष आएको छ। यसरी नै हाम्रो लोहरू परिवर्तन हुँदै जान्छ र 12वटा लो हुन्छ। यसरी नै रिपिटेड हुँदै जान्छ र यो लो अनुसार हामीले पहिला पनि हाम्रो कति वर्ष पुग्यो भन्दाखेरि लो अनुसारले काउन्ट गर्ने चलन पनि हाम्रो थियो भने यो लोसारले चाहिँ एउटा नयाँ वर्ष आएको हिसाबले चाहिँ हामीले चाहिँ यो एउटा संस्थाहरूले यो खालको ग्राउन्डमा सबैजनाले एउटा संस्कृति, हाम्रो कला, धर्म, भाषाहरू चाहिँ संरक्षण गरौँ भन्ने हिसाबले पनि यो खालको कार्यक्रमहरू आयोजना गरेको पाउँछ।
स्वयंसेवक साथीहरू देसिलको पनि हाम्रो ग्याल्पो लोसारको शेर्पा परिकार पनि तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध चाहन्छु।
न्यु इयर जस्तै यो पनि एउटा हाम्रो शेर्पा समुदायको चाहिँ सम्पुट लिपि अनुसारको चाहिँ नयाँ साल, आज फेरि नयाँ सालको 1 गते नै हो। 1 गते चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि आफ्नै घरमा चाहिँ बसेर ठुलो बडा बिहान लामा गुरु बोलाएर हामीले पूजा गर्छौँ। पूजा गरिसकेपछि ठुला बडाको हातबाट दसैँमा अरूले जसरी टिका जमरा ग्रहण गर्छ नि, त्यस्तै गरेर हामीले चाहिँ एउटा घिउको ज्ञान कर्क्याङ भन्छ क्या हो, त्यो लगाएर खदा लगाएर अनि ठुलो बडासँग ठुलो बडाको हात लिएर हामीले ढोगेर आशीर्वाद लिन्छौँ र यो वर्षभरि हामीलाई दुःख कष्ट बाधा अवरोधहरू केही पनि नआओस्, हरेक कुराहरू चाहिँ राम्रो भएर जाओस्, देशमा सुख शान्ति, परिवारमा सुख शान्ति चाहिँ होस् भनेर कामना गरेर चाहिँ हामीले त्यसै दिनको सुरुवात गर्छौँ।
नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदाय लगायत महायान बौद्ध परम्परामा चन्द्रमास गणना गरी फागुन शुक्ल प्रतिपदा तिथिका दिन नयाँ वर्ष सुरु हुने विश्वाससहित ग्याल्पो ल्होसार मनाउने गर्छन्। यस पर्वलाई स्याब्रुक नृत्य, तुङ्ना, ड्याम्याङको मधुर धुन र सामूहिक उल्लासले अझ अर्थपूर्ण बनाउने गर्छ। नयाँ वर्षका रूपमा मनाइने यो पर्वले नयाँ आशा, उमङ्ग र उल्लास बोकेर समाजमा आपसी प्रेम, भाइचारा, सद्भाव र एकताको भावना अझ सबल बनाउन सहयोग पुग्ने विश्वास रहिआएको छ। यो पर्वले परिवार, मित्रता र समुदायबीचको सम्बन्धलाई थप घनिष्ठ बनाउँदै सहकार्य र समझदारीको वातावरण सिर्जना गर्छ। ल्होसारको अवसरमा गुम्बा दर्शन गर्ने, धर्मगुरु र लामाबाट आशीर्वाद लिने परम्परा पनि रहेको छ। त्यस्तै विशेष प्रकारको परिकार खाप्से, डेलिस, गुथुक आदिको स्वाद लिने र परिवार तथा आफन्तसँग मिलेर उल्लासपूर्वक समय बिताउने परम्परा शेर्पा समुदायमा रहेको यस समुदायका व्यक्तिहरू बताउँछन्।
हामी मजाले परिवारहरू सबै जम्मा भएर टाढा टाढाको चेलीबेटीहरूदेखि लिएर दाजुभाइहरू सबै जम्मा भएर खाने दिने हो कि तपाईँको आज चाहिँ।
बनिसक्नुभयो, हाम्रो शेर्पा अध्यक्षज्यूले बनिसक्नुभयो। आजको दिनमा हामी सबै घरमा बसेर, बाहिर नबसेर आफन्तको अलि ठुल्ठुलोहरूलाई भेटेर
अनि त्यसपछि अब सबै नाचगान गर्ने, रमाइलो गर्ने, शान्ति होस्, लामो के अरे आयु होस् भनेर एकअर्कामा आदान प्रदान तपाईँको जस्तो शान्तिको चाहिँ कामना गर्ने चलन छ तपाईँको।
र आफ्नो घरमा सानोहरू नानीहरू आफ्नो घरमा आएर बोलेर त्यसरी दिन बिताएर आज चाहिँ धेरै एक दिन चाहिँ पुरै घरमै बसेर बिताउने दिन हो। तर मैले यसो सम्झेँ, आफ्नो स्थान त छँदैछ, हामी जब एक त संस्थामा
जस्तै अब यो ल्होसार भनेको नि सबै दसैँ जस्तै तरिकाले एकदम इम्पोर्टेन्ट।
संस्थापतिमा साङ्गठिक यस्तोमा पसेपछि हामीले।
बौद्ध धर्मसँग गहिरो सम्बन्ध भएको ग्याल्पो ल्होसारलाई बौद्ध गुरुहरूको शिक्षालाई स्मरण गर्ने पर्वका रूपमा पनि लिइन्छ। बौद्ध धर्मगुरुहरूका अनुसार बौद्ध धर्मको वज्रयान परम्परामा ग्याल्पो ल्होसारले विशेष स्थान राख्ने गरेको छ। यो पर्व लामा, गुम्बा र बौद्ध अनुयायीहरूका लागि आध्यात्मिक महत्त्व बोकेको छ। यो धर्म अनुसार ग्याल्पो ल्होसार मनाउनु केवल नयाँ वर्ष मनाउनु मात्र होइन, यो आत्मशुद्धि, सद्भाव र धर्मलाई पुनः आत्मसात गर्ने अवसर पनि हो। ग्याल्पो ल्होसार बौद्ध धर्मको आध्यात्मिक अभ्यास र सांस्कृतिक पहिचान दुवैको प्रतीक समेत मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।